नमस्कार, म मुस्कान आचार्य। समसामयिक कानुन तथा अभ्यास लगायत कानुनको क्षेत्रमा चासो राख्ने विभिन्न व्यक्तिहरूका लागि र लोकसेवाको तयारी गरिराख्नुभएका साथीहरूका लागि आजको टपिक्स रहेको छ अदालती शुल्क र हाम्रो छलफलको विषय अदालती शुल्क छ र मेरो टपिक्स चाहिँ आज अदालती शुल्क पारिदिएका छन् साथीहरूले र साथीहरू पनि जुम मार्फत कनेक्सन भइसक्नु भएको छ र आजको छलफलको विषय अदालती शुल्क अथवा कोर्ट फि भन्ने रहनेछ र यस सम्बन्धी यसको परिचय, यसको उद्देश्य र कस्तो अवस्थामा कोर्ट फि लाग्छ, कस्तो अवस्थामा कोर्ट फि लाग्दैन र कानुनी व्यवस्थाहरू के छन्, नेपालमा रहेका अभ्यासहरू के छन् भन्ने बारे आज हामी छलफल गर्दैछौँ। कोर्ट फि भनेको के हो त सबैभन्दा पहिले, हैन? कोर्ट फि भनेको चाहिँ अदालतमा लाग्ने शुल्क, हैन? दुनियाँवादी देवानी मुद्दा दर्ता गर्दाखेरि कोर्ट फि लाग्ने गर्छ, हैन? अब के केमा कोर्ट फि लाग्छ भन्ने कुरो हामी तल छलफल गर्छौँ। कोर्ट फि लाग्ने पनि विभिन्न पुनरावेदन गर्दा, प्रतिदाबी दिँदा, फेरात दिँदा लाग्ने भन्ने कुराहरू छँदैछन्। तर सामान्यतया दुनियाँवादी देवानी मुद्दामा कोर्ट फि लाग्ने गर्छ, यो कुरो स्पष्ट हुनुपर्छ। र फौजदारी मुद्दामा कोर्ट फि लाग्दैन, यसमा ढुक्क हुनुहोस्। अनि कमन ल सिस्टम भएका देशहरूमा चाहिँ कोर्ट फि लिन्छ, जस्तो कमन ल पद्धति, सिभिल ल पद्धति भन्ने छ। Common law system, civil law system भन्ने हामीले अघिल्लो भिडियोमा छलफल गरेका छौँ। कमन ल सिस्टम भनेको के हो, सिभिल ल सिस्टम भनेको के हो, कमन ल सिस्टम र सिभिल ल सिस्टममा चाहिँ के फरक छ भन्ने कुराहरूबारे एउटा भिडियो तयार गरेर अथवा एउटा क्लासमै छलफल गरेका जस्तो लाग्छ मलाई। अब रहेनछ भने पनि त्यसबारे भिडियो बनाएर हामी पोस्ट गर्ने नै छौँ ग्रुपमा। र सामान्यतया कोर्ट फि अथवा अदालती शुल्क भनेको अदालतमा लाग्ने शुल्क हो। दुनियाँवादी देवानी मुद्दामा कोर्ट फि लाग्ने गर्छ। कमन ल सिस्टममा अवलम्बन गरेका देशहरूमा कोर्ट फीको प्रचलन रहेको छ। सिभिल ल सिस्टमहरूमा चाहिँ कोर्ट फि रहेको छैन भन्ने कुरो बुझ्नु पर्यो पहिले। अब कोर्ट फीको इतिहास अथवा अवधारणा हेर्दाखेरि भारतमा चाहिँ 1870मा कोर्ट फि ऐन लागू गरिएको थियो, हैन? नेपालमा चाहिँ कोर्ट फि लिने कानुनी व्यवस्था 1999 सालको कोर्ट फि सवालबाट आरम्भ भएको भन्ने कुरो चाहिँ अवधारणा अथवा इतिहासमा भेटिन्छ। मैले त्यही कुराहरू यहाँ कलेक्सन गरेको छु। र कोर्ट फि ऐन 2017, कोर्ट फि ऐन 2017 हो। कोर्ट फि ऐन 2017 आएपछि चाहिँ कोर्ट फीले अलिकति कानुनी व्यवस्था अथवा कानुनी हैसियत पाएको र हाल कोर्ट फि ऐन 2017 चाहिँ खारेज भइसकेको छ। र कोर्ट फि ऐन 2017 चाहिँ खारेज गरी मुलुकी कार्यविधि संहिता 2074 जुन 75बाट लागू भएको छ, त्यसमा चाहिँ कोर्ट फीको व्यवस्था गरिएको छ। र त्यही सम्बन्धी मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसारै कोर्ट फि सङ्कलन गर्ने भएकाले कोर्ट फि ऐन 2017 खारेज गरिएको छ। यो कुरो पनि स्पष्ट हुनुपर्छ। र मुलुकी देवानी संहिताले चाहिँ अब कोर्ट फि ऐन खारेज भइसकेपछि त मुलुकी देवानी संहिताले चाहिँ के भनेको छ त, कोर्ट फि भनेको के हो त भन्ने कुराहरू चाहिँ मुलुकी देवानी कार्यविधि संहिता 2074ले चाहिँ अदालती शुल्क अथवा कोर्ट फि दुईटा एउटै कुरा हुन्। अदालती शुल्क र कोर्ट फि इङ्ग्लिसमा भयो, अदालती शुल्क नेपालीमा भयो। अदालती शुल्क भन्नाले फिरातपत्र वा पुनरावेदन वा मुद्दा पुनरावलोकन वा दोहोर्याउन दिँदा लिइने शुल्क सम्झनुपर्छ। सो शब्दले प्रतिदाबी लिनेले प्रतिदाबी लिए बापत बुझाउने शुल्क समेतलाई चाहिँ जनाउँछ भनेको छ, हैन? अब कोर्ट फि को परिचय हामीले यसरी दिने, यसरी लेख्ने। अब सर्वप्रथम कोर्ट फि भनेर उत्तर नम्बर यति भनेर लेख्ने, प्रश्नको उत्तर लेख्ने सन्दर्भमा उत्तर नम्बर 1 मानिलिउँ, उत्तर नम्बर 1 लेख्ने, तलतिर कोर्ट फि भनेर अन्डरलाइन गर्ने। त्यस पछाडि अथवा अदालती शुल्क प्रश्नमा के आएको छ, कोर्ट फि आएको छ भने कोर्ट फि लेखेर अन्डरलाइन गर्नु पर्यो, अदालती शुल्क आएको छ भने अदालती शुल्क लेखेर अन्डरलाइन गर्ने। त्यस पछाडि कोर्ट फि भनेको के हो त, हैन? अब कोर्ट फि भनेको पहिले आफ्नो भाषामा लेखिदिने, 10 नम्बर प्रश्न आयो भने कोर्ट फि भनेको चाहिँ अदालतमा लाग्ने अदालती शुल्क हो, देवानी मुद्दामा कोर्ट फि लाग्छ भनेर लेख्ने। कमन ल सिस्टम अवलम्बन गरेका देशहरूमा कोर्ट फि लाग्छ, सिभिल ल सिस्टम अवलम्बन गरेका देशहरूमा चाहिँ कोर्ट फीको व्यवस्था छैन भनेर लेख्ने एक लाइन। दोस्रो लाइनमा कोर्ट फीको अवधारणा चाहिँ 1999मा चाहिँ होइन 1970मा चाहिँ कोर्ट फि ऐन भारतमा चाहिँ सुरु गरिएको थियो, लागू गरिएको थियो। नेपालमा चाहिँ 1999मा कोर्ट फि सवालबाट सुरु भयो भने कोर्ट फि ऐन 2017 आएपछि कानुनी मान्यता प्राप्त भयो र 17लाई खारेज गरी मुलुकी देवानी कार्यविधि संहिता 2074 ले कोर्ट फीको व्यवस्था गरिएको छ भनेर लेख्ने। त्यस पछाडि कानुनको कुरो के छ त, देवानी कार्यविधि संहिता भनेर छुवाइसकेपछि त्यसमा भएका कुराहरू पनि के छन् त भनेर अदालती शुल्क भन्नाले फिरात पत्र, पुनरावेदन दिँदा लाग्ने होइन, प्रतिदाबी दिँदा लाग्ने कुराहरू भनेर ठक्क लेखेर त्यस पछाडि लेखिसकेपछि यति भएपछि त्यसको ब्याकग्राउन्ड राम्रो हुन्छ। 10 नम्बर प्रश्नमा अलिकति ब्याकग्राउन्ड चाहिँ लेख्नुपर्छ। 5 नम्बर प्रश्नमा कोर्ट फी भनेको अदालती शुल्क हो, अदालतमा लाग्ने शुल्क हो, मुद्दा मामिला लगायत प्रतिदाबी पुनरावेदन लिँदाखेरि लाग्ने शुल्क भनेकै कोर्ट फी हो अथवा अदालती शुल्क हो भनेर लेख्दा भइहाल्छ 5 नम्बरमा भने। 10 नम्बरमा चाहिँ अलिकति ब्याकग्राउन्ड त्यसको अवधारणा चाहिँ लेख्नुपर्ने हुन्छ, किनभने स्पष्टता अब 10 नम्बर प्रश्न भनेकोमा चाहिँ अलिकति क्रिएटिभिटी, यसको सृजनशीलता कति छ, यसले कति बुझेको छ भन्ने कुराहरू चाहिँ खोज्छ जाँचकीले। त्यो अनुसारले आफू पनि अलिकति थोरै ब्याकग्राउन्डमा तयारी हुनुपर्ने अवस्था हुन्छ। त्यसो हुँदा 10 नम्बर प्रश्न र 5 नम्बर प्रश्नको उत्तर लेखाइको शैली अलिकति फरक हुन्छ, व्यापकता र सङ्कुचित धारमा लेखिन्छ। यी कुराहरू पनि स्पष्ट हुनु जरुरी छ उत्तर लेख्ने सन्दर्भमा। र एक दुईचोटि, दुई चारचोटि, पाँचचोटि, 10चोटि आफूले कुनै पनि प्रश्नको उत्तर लेखेर खारिनु पनि जरुरी छ। प्रश्नको उत्तर दिँदाखेरि प्रश्न परीक्षा हलभित्रै छिरेर चाहिँ उत्तर लेख्छु भन्ने खालको मानसिकता लिएर पनि गइहाल्नु भएन, किनभने त्यहाँ गइसकेपछि आफ्नो तयारी कस्तो छ भन्ने कुरो चाहिँ, प्र्याक्टिस कतिको छ भन्ने कुरो चाहिँ त्यहाँ देखिने कुरा हो। त्यहाँ गएर प्र्याक्टिस गर्ने टाइम हामीसँग पर्याप्तै हुँदैन। तसर्थ अलिकति लेख्ने ब्याकग्राउन्ड र त्यसको अवधारणात्मक ब्याकग्राउन्ड पनि तयार भएर जानुपर्ने हुन्छ। र अब कोर्ट फी चाहिँ केमा लाग्छ त, दोस्रो टपिक्स रहेको छ। अर्को टपिक्समा हामी कोर्ट फी केमा, अर्को पोइन्ट भनौँ न, अर्को पोइन्टमा कोर्ट फी केमा लाग्छ त? दुनियाँवादी देवानी मुद्दामा कोर्ट फी लाग्छ। यति कुरो सम्झाउने, दुनियाँवादी देवानी मुद्दामा मात्र कोर्ट फी लाग्छ। सरकारवादी देवानी मुद्दा अथवा सरकार स्वयं पक्ष हुने भएकाले कोर्ट फी लाग्दैन। यसको अलावा चाहिँ निम्न अवस्थामा चाहिँ कोर्ट फी लाग्छ भनेर चाहिँ 4-5वटा अवस्थाहरू लेख्ने। जस्तो अदालतमा फिरात पत्र वा पुनरावेदन दिँदा कोर्ट फी लाग्छ। तोकिएको कोर्ट फीको दर तोकिएको छ, त्यो दर हामी तल छलफल गर्छौँ। त्यसै गरी अदालतमा कुनै प्रतिदाबी लिँदा पनि कोर्ट फी लाग्छ। हामीले भनिसकेको छ, फिरात दिँदा, पुनरावेदन दिँदा, प्रतिदाबी लिँदा कोर्ट फी लाग्छ। त्यसै गरी मुद्दाको पुनरावलोकन गरी वा पुनरावलोकनको निवेदनमा पनि कोर्ट फी लाग्छ। आदेशको नक्कल लिँदा पनि लाग्छ, हैन। प्रत्युत्तर दर्ता गर्दा फैसलाको लगायतको नक्कल लिँदा पनि कोर्ट फी लाग्छ, तोकिएको दरमा कोर्ट फी लाग्छ। यी कुराहरू पाँचवटा कुराहरू स्पष्ट हुने, कोर्ट फी के केमा लाग्छ, फिरात पत्र वा पुनरावेदन दिँदा, अदालतमा कुनै प्रतिदाबी लिँदा, मुद्दा पुनरावलोकन गरी पुनरावलोकनको निवेदनमा गरी पाऊँ अथवा पुनरावलोकनको निवेदनमा लाग्छ, आदेशको नक्कल लिँदा लाग्छ र प्रत्युत्तर पत्र वा फैसला त्यो चाहिँ प्रतिलिपि लिँदा अथवा नक्कल लिँदाखेरि चाहिँ कोर्ट फी लाग्छ। यो कुरा स्पष्ट हुनुपर्छ। त्यसै गरी कोर्ट फी केमा लाग्दैन त? जुन फौजदारी मुद्दामा चाहिँ कोर्ट फी लाग्दैन, फौजदारी मुद्दामा कोर्ट फी लाग्दैन। यसको अलावा चाहिँ देहायका कुराहरूमा चाहिँ कोर्ट फी लाग्दैन है। नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वादी हुने मुद्दाहरू छन् भने त्यसमा कोर्ट फी लाग्दैन। नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकार वादी हुने देवानी मुद्दा छन् भने तिनमा चाहिँ कोर्ट फी लागेन। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी कोर्ट फी नलाग्ने भनी तोकिएको निकायबाट चाहिँ दाबी भएका मुद्दाहरूमा चाहिँ कोर्ट फी लाग्दैन, हैन। अब अर्को पोइन्ट रहेको छ, कोर्ट फीको अथवा अदालती शुल्कको महत्त्व उद्देश्य के रहेको छ भन्ने कुरा रहेको छ। त्यो कुरो पनि स्पष्ट हुनुपर्छ। किन त यसको आवश्यकता किन भयो त, कोर्ट फी नलिँदा हुँदैन त भन्ने कुराहरू आउँछन् नि। त्यसमा किन लिनुपर्छ त, किन आवश्यक छ त भन्ने कुरामा चाहिँ अदालतमा रहेका अनावश्यक मुद्दाहरूको चापलाई कम गर्न त्यसको आवश्यक छ। अब न्याय प्रशासन, अब न्यायलाई चाहिँ कम खर्चिलो बनाउनका लागि पनि कोर्ट फी आवश्यक छ, किनभने तोकिएको दस्तुर तिरेर चाहिँ गर्ने भएका कारण कोर्ट फी आवश्यक छ। मुद्दा मामिलामा नागरिकहरूको आर्थिक चापहरू कम गर्न त्यो पनि कोर्ट फीको आवश्यकता रहेको छ। सार्वजनिक हित कायम गर्न, शान्ति सुव्यवस्था कायम गर्न, हैन, अमन चयन कायम गर्न, स्वतन्त्र र न्यायपूर्ण समाज निर्माण गर्न, कानुनी राज्य, कानुनको शासनको अवलम्बन गरी कार्यान्वयन गर्न, हैन, कानुनको उचित कार्यान्वयन गर्न, हैन, न्यायपालिकालाई चाहिँ सक्रिय बनाउन, हैन, अब अनावश्यक मुद्दा दर्ता गर्ने प्रक्रियालाई चाहिँ निरुत्साहन गर्न कोर्ट फीको आवश्यकता रहेको छ। यसरी बुझ्ने। अब अर्को रहेको छ अदालती शुल्क अथवा कोर्ट फीको दर चाहिँ कस्तो छ त, दर चाहिँ कसरी चाहिँ निर्धारण गरिएको छ त कानुनमा, हैन। अब फिरात पत्र दिँदा, हैन, दाबी छुट्याए पाऊँ भनेको मूल्य वा बिगोको चाहिँ दया बमोजिमको दरले अदालती शुल्क लाग्नेछ भन्ने कुराहरू चाहिँ मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 68 मा चाहिँ त्यो व्यवस्था गरिएको छ, हैन। त्यो कुरो स्पष्ट हुनुपर्छ। त्यसमा चाहिँ स्पष्ट तरिकाले मैले भन्दै आएको छु, कानुनको व्यवस्था भन्नेका साथ कानुनमै हेर्नु हुन अनुरोध गर्दछु म। किताबमा हेरेर कसैले पढेको सुनेर कानुनको चाहिँ स्पष्ट हुँदैन, कानुनको चाहिँ मूल कानुनकै किताबमा हेर्नुपर्ने हुन्छ र त्यहीँ पढ्नुपर्ने हुन्छ। अब कस्तो छ भन्दा पहिलो 25,000 रुपियाँसम्मको लागि 500 रुपियाँ, 25,000सम्म बिगो भएको चाहिँ मुद्दा दायर भयो भने त्यसमा चाहिँ 500 रुपियाँ मात्र पहिलो 25,000 रुपियाँसम्मको लागि, हैन। अब 50,000 रुपियाँसम्म भएमा चाहिँ दोस्रो 25,000मा चाहिँ 100 कडा 5 का दरले भनेको छ, कानुनमै व्यवस्था छ यो। 1 लाख रुपियाँसम्म भए तेस्रो 50,000 रुपियाँको लागि 100 कडा 3.5 का दरले, हैन। त्यसै गरी 5 लाख रुपियाँसम्म भए चौथो 4 लाख रुपियाँसम्मको लागि 100 कडा 2 का दरले कोर्ट फि लाग्छ। 25 लाख रुपियाँसम्म भए पाँचौँ 20 लाख रुपियाँसम्मको लागि 100 कडा 1.5 का दरले भनेको छ। 25 लाख रुपियाँभन्दा माथि जतिसुकै भए पनि 100 कडा 1 का दरले कोर्ट फि लाग्ने भन्ने व्यवस्था कानुनमा गरिएको छ। र कुन कुन मुद्दामा कस्तो कस्तो खालको कोर्ट फि लाग्छ भन्ने कुरा हामी अर्को टपिकमा छलफल गर्छौँ हामी। अब के कोर्ट फि लिनै पर्छ त, कोर्ट फि नलिइकन चाहिँ मुद्दा हेर्न सकिँदैन त भन्ने क्वेसन पनि आउँछ। अदालती शुल्क नलिई मुद्दा हेर्न सक्ने अवस्था चाहिँ तपाईँको दफा 65मा छ। मुलुकी कार्यविधि संहिता 2074 को दफा 65मा चाहिँ अदालती शुल्क नलिइकन चाहिँ मुद्दा हेर्न सकिने व्यवस्था छ। त्यसमा चाहिँ स्पष्ट भनिएको छ, अदालती शुल्क तिर्नुपर्ने व्यक्ति आफ्नो आर्थिक अवस्था कमजोर भएर पूर्ण रूपमा आंशिक रूपमा बुझाउन चाहिँ असमर्थ भएको कारण जनाई अदालतमा निवेदन दिएमा चाहिँ विश्वास गर्नुपर्ने कुनै मुनासिब कारण भएमा चाहिँ त्यसले चाहिँ अदालती शुल्क नतिरिकन चाहिँ मुद्दा मामिला गर्न पाउँछ। अदालती शुल्क तिर्नुपर्ने व्यक्तिको मुद्दा परेको सम्पत्ति बाहेक अन्य सम्पत्ति केही नभई अदालती शुल्क दाखिला गर्न असमर्थ भनी सम्बन्धित स्थानीय निकायबाट चाहिँ सिफारिस भई आएमा त्यस्तो व्यक्तिले सोही बेहोराको निवेदन अदालतमा परे जाँचबुझ गर्दा विश्वास गर्नुपर्ने मुनासिब कारण देखिएमा पनि अदालती शुल्क नलिइकन चाहिँ मुद्दा हेर्न सकिने व्यवस्था छ। अब अर्को रहेको छ, अदालती शुल्क लिँदा आधार लिने मूल्य वा बिगो भन्ने कुरा छन्। के के मूल्य वा बिगोको आधार लिइन्छ? मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम अदालतले दिएका मूल्य बिगोको आधारमा अदालती शुल्क निर्धारण गर्नेछ भन्ने कुराहरू चाहिँ स्पष्ट गरिएको छ। दफा चाहिँ तपाईँको 68 त्यहाँ अध्ययन गर्नुभयो भने हुन्छ। अदालती शुल्क लिँदा आधार लिने मूल्य वा बिगो भनेको छ त्यहाँनिर। नगदको हक कायम गर्नु, नगदको हक कायम गर्नु वा दाबी छुट्याइ दिनुपर्नेमा जति रकम हक कायम गर्नु वा छुट्याउनु पर्ने हो त्यति हो त्यस्तो अङ्क, त्यो चाहिँ अदालती शुल्क लिने चाहिँ एउटा आधार भयो। सुन चाँदी रत्न जहराल समेत दिलाउने छुट्याउनु पर्नेमा नेपाल राष्ट्र बैङ्कले कायम गरेको दरले हुन आउने अङ्क, त्यस्तो दर कायम नभएकोमा प्रचलित बजार मूल्यको आधारमा हुने अङ्क, त्यो चाहिँ आधार लिइने रहेछ। त्यसै गरी अन्य चल सम्पत्ति दिलाउनु वा छुट्याउनु पर्ने भएमा त्यस्तो सम्पत्तिको प्रचलित बजार मूल्यको आधारमा हुन आउने अङ्क बिगो छुट्याउँदा चाहिँ अदालती शुल्क लिँदा आधार मानिने चाहिँ आधार लिइने चाहिँ कुराहरू के के छन् भन्ने कुरो। धितोपत्र ऋणपत्र दिलाउन वा दाबी छुट्याउन पर्ने भए धितोपत्र बजारले कायम गरेको मूल्य। प्रचलित बजार मूल्य यकिन नभएमा चल सम्पत्तिको हकमा वादीले कायम गरेको मूल्य वा बिगोको अङ्क। यी कुराहरू चाहिँ अदालती शुल्क कायम गर्दा लिइने आधारहरू रहेछन्, हैन। जस्तो अचल सम्पत्ति बन्धकीको हकमा लिखतमा लेखिएको बिगोको अङ्क आधार लिइन्छ। दामासही वा भाखा राखी दिनुपर्नेमा आसामीले देखाएको बिगोको अङ्क, तलब भत्ता वा किस्ता दिलाई पाउने भनी दाबी गरेकोमा त्यस्तो दाबीको अङ्क, ज्याला मजुरी नोक्सानी हर्जाना दाबी गरेकोमा त्यस्तो दाबी गरेको मूल्यको अङ्क, कुनै क्षतिपूर्ति दाबी गरेकोमा त्यस्तो दाबी गरेको मूल्यको अङ्क, करार बमोजिम गराई वा भराइ पाऊँ भनी दाबी गरेकोमा त्यस्तो भराइ पाऊँ भनेको मूल्यको अङ्क, विपद परेको जग्गाको आयस्ता मिना गरिदिएन भने दाबी गरेकोमा मिना गरी दाबी गरेको अङ्क, यस्ता कुराहरू चाहिँ आदि लगायत यस्ता कुराहरू चाहिँ त्यसले आधार लिन सक्ने रहेछ। अब अर्को टपिक छ एकमुष्ट 500 रुपियाँ अदालती शुल्क लाग्ने मुद्दाहरू उल्लेख गर्नुहोस्। यो लोकसेवामा सोधिएको प्रश्न पनि हो। कस्तो चाहिँ अवस्थामा एकमुष्ट 500 रुपियाँ चाहिँ अदालती शुल्क लाग्छ त भन्दाखेरि दफा 70 हेर्नु होला, त्यहाँ स्पष्ट व्यवस्था गरेको जग्गाको दर्ता नामसारी वा त्यस्तो दर्ता वा नामसारी बदर गर्ने मुद्दामा चाहिँ बदर गर्नेमा चाहिँ 500 रुपियाँ जरिमाना लाग्छ, एकमुष्ट जरिमाना सरी कोर्ट फि लाग्छ। रसिद तथा भरपाईको दाबीमा 500 रुपियाँ कोर्ट फि लाग्छ। लिखत भाखापत्र, जवानी पत्र, कबुलियत भरपाई आदि फट्टाको माग दाबीमा, घर जग्गा बसेकोमा उठाइ उठ्न नपर्ने माग दाबीमा, हैन। त्यस्तै घर जग्गा वा जग्गामा बसेकोलाई उठाइ उठ्न भइसक्यो त्यो, बाँध बहिनी र कुलो बनाउन त्यसमा पानी ल्याउन दिएन भने रोल कलम मिची पानी ल्याउने दाबीमा पनि 500 रुपियाँ लाग्ने रहेछ। निकास झ्याल ढोका खुला बन्द झ्याल ढोका वा कौसी राख्ने थप्ने बन्द गर्ने विषयको माग दाबीमा 500 रुपियाँ। कुनै काम गर्नु नगर्नु वा नगराउनु भने कुनै काम नगराउन निषेधाज्ञा आदेशात्मक आदेश जारी भएको अवस्थामा आदेशको बदर गर्नेमा, कुनै व्यक्तिको पूर्ण सक्षमता, अर्ध सक्षमता र सक्षमताका विषयमा निर्धारण गर्ने विषयमा, सम्बन्ध विच्छेदमा नाता कायम, दामाशाहीको कारबाही प्रारम्भ, गुठी सञ्चालन नियुक्ति बदर, संरक्षण नियुक्ति बदर, त्यसै गरी माथवर नियुक्ति बदर, फलोपभोगको दाबी अबदर, सुविधाभारको दाबी अबदर, कुनै व्यक्तिको मूल्य मृत्युको सम्बन्धमा न्यायिक घोषणाको माग, न्यायिक घोषणाको बदर वा सोको संशोधन, यस्ता मुद्दामा चाहिँ यस्ता मुद्दामा चाहिँ 500 रुपियाँ चाहिँ एकमुष्ट अदालती शुल्क लाग्ने रहेछ। अब अर्को टपिक रहेको छ, कस्तोमा चाहिँ मुद्दामा चाहिँ 1000 रुपियाँ एकमुष्ट चाहिँ 1000 रुपियाँ अदालती शुल्क लाग्छ भन्ने कुरा पनि आउँछन्। अंश 1 नम्बरमा रहेको छ, अंश लाग्ने सम्पत्तिमा अंशको भाग यकिन गरी वा दिलाइदिने माग दाबीमा 1000 रुपियाँ अदालती शुल्क एकमुष्टै तिर्नु पर्यो। लिखत वा कागज बदर गर्नेमा 1000 रुपियाँ चाहिँ। दिगो नखुलेको अन्य कुनै करारका सम्बन्धमा पर्न आउने विवादमा एकमुष्ट 2500 रुपियाँ अदालती शुल्क लाग्नेछ भन्ने कुरा पनि स्पष्ट उल्लेख गरिएको छ। त्यसै गरी अदालती शुल्क लाग्ने अवस्था भनेर हामीले अघि छलफल गरिहाल्यौँ। अदालती शुल्क दाखिला नगरी कुनै मुद्दाको कारवाही गर्नु हुँदैन, स्पष्टै छ। र शुल्क दाखिला नगरी दर्ता भएको भए त्यस्तो मुद्दा चाहिँ खारेज हुन्छ भनेर चाहिँ स्पष्टै व्यवस्था गरिएको छ। अदालती शुल्क चाहिँ पछि बुझाउन पाउने सुविधा भएका मुद्दाहरू पनि छन्। अदालती शुल्क दाखिला गर्नुपर्ने व्यक्तिको निम्न आधार देखाई अदालती शुल्क दाखिला गर्न असमर्थ रहेको भनी निवेदन परेमा चाहिँ पछि दाखिला गर्ने गरी चाहिँ मुद्दाको कारवाही अगाडि बढाउन सकिन्छ। आफ्नो आर्थिक अवस्था अत्यन्त कमजोर भए अदालती शुल्क पूर्ण वा आंशिक रूपमा बुझाउन असमर्थ भएमा मुद्दा परेको बाहेक निवेदकसँग अन्य सम्पत्ति केही नभएको हामीले अघि भनिसकेका छौँ, हैन। अब अदालती शुल्क लिने सम्बन्धी विशेष व्यवस्था भनेर मौलिक देवानी कार्यविधि संहिता 2074 को दफा 71 68 मा चाहिँ यो व्यवस्था रहेछ। निम्न मुद्दामा देहायको आधारमा अदालती शुल्क लिनुपर्छ भन्ने कुराहरू उल्लेख गरिएको छ। दाबी या पुनरावेदकको पक्षको जिकिरबाट कुनै सम्पत्तिको हक बेहक गर्नु परेमा त्यस्तो सम्पत्तिको मूल्य बिगेको आधारमा, अंश मुद्दा पेश भएको फाँटबारीमा उल्लेखित सम्पत्तिको बिगोको हिसाबले, सावा वा ब्याज दुवै दाबी गरेकोमा फिरात दिएको मितिसम्मको ब्याजको हिसाबले अङ्कबाट ब्याज समेत पाउने गरी फैसला भएकोमा फिरात पत्र दर्ता मितिदेखि फैसला कार्यान्वयन नहुँदासम्म हुने ब्याजको भन्ने कुरो ब्याजको चाहिँ विशेष व्यवस्था चाहिँ रहेको छ।
अदालती शुल्क लिने विशेष व्यवस्था। नपुग अदालती शुल्क दाखिल गराउनु पर्ने भन्ने अर्को रहेको छ। लाग्ने भन्दा कम अदालती शुल्क दाखिल गर्न ल्याएको भए तुरन्त नपुग अदालती शुल्क दाखिल गराउनु पर्नेछ। अपुग अदालती शुल्क तत्काल दाखिल गर्न नसके म्याद मागेमा देया बमोजिमको म्याद दिनुपर्नेछ भनेको छ। फिरातपत्र वा पुनरावेदन दिने अन्तिम म्याद 7 दिन बाँकी भए सो अवधिभित्र, सोभन्दा कम अवधि भए 7 दिनभित्र चाहिँ अदालती शुल्क चाहिँ भराउनु पर्ने भन्ने व्यवस्था रहेको छ। त्यसै गरी बढी अदालती शुल्क फिर्ता गर्नुपर्ने, बाइचान्स बढी अदालती शुल्क लिएको रहेछ भने पक्षबाट बढी अदालती शुल्क लिएको थाहा हुन आएको मितिले 3 महिनाभित्र फिर्ता गरिसक्नुपर्नेछ। फैसला भइसकेपछि पनि बढी तिरेको अदालती शुल्क फिर्ता पाउने पक्षले निवेदन दिएमा 3 महिनाभित्र फिर्ता दिनुपर्नेछ भन्ने कानुनी व्यवस्था स्पष्ट छ। दफा 78 मा हेर्नुहोला। घटी अदालती शुल्क लिएमा अथवा बुझाएमा पनि सजाय हुन्छ। त्यो चाहिँ नियतवश लिने बुझाउने भएकोमा नि सजाय हुन्छ। कसैले घटी अदालती शुल्क बुझाउने मनसायले मूल्य वा बिगो घटाएमा सरकार पक्षले मुद्दा रहेको अदालतमा उजुरी दिन सक्नेछ। उजुरी जाँचबुझ गर्दा वा उजुरी बिना नै अदालतबाट मिसिल जाँचबुझ गर्दा घटी शुल्क दाखिला गर्ने मनसायले मूल्य वा बिगो घटाएको देखिएमा त्यस्तो पक्षलाई अदालती शुल्कको 15% जरिमाना गरी नपुग शुल्क दाखिला गराउनु पर्नेछ भन्ने स्पष्ट व्यवस्था छ। सो उजुरी झुट्टा ठहरेमा उजुरीकर्तालाई निजले अपुग अदालती शुल्क भनी दाबी लिएको अङ्कको 5% जरिमाना गर्नुपर्ने भन्ने व्यवस्था रहेको छ। अदालतको कर्मचारी जानी जानी लिनुपर्ने, अदालतको कर्मचारीले चाहिँ जानी जानी लिनुपर्ने भन्दा कम शुल्क लिएको देखिएमा निज उप चाहिँ विभागीय कारवाही हुने व्यवस्था रहेको छ। घटी अदालती शुल्क लिएकोमा मुद्दा अन्तिम भएपछि त्यस्तो शुल्क सम्बन्धित पक्षबाट असुल उपर हुन नसकेमा घटी शुल्क लिने कर्मचारीबाट असुल गर्नुपर्नेछ भन्ने कानुनी व्यवस्था रहेको छ र अदालती शुल्क लिँदाखेरि ख्याल गर्नुपर्ने रहेछ। अन्त्यमा मुद्दा मामिलाको रहमा अदालती शुल्क लिनु आवश्यक छ। हामीले अघि पनि कुरा गरिसक्यौँ, किनभने अनावश्यक मुद्दाहरू दर्ता गर्न, मुद्दाको चापलाई कम दर्ता गर्नबाट रोक्न, मुद्दाको चापलाई चाहिँ कम गर्न, त्यसै गरी न्याय प्रशासन सुदृढीकरण गर्न लगायतका महत्त्वपूर्ण विषयहरूका कार्यान्वयन गर्नका लागि अदालती शुल्क आवश्यक छ। र निःशुल्क कमजोर वर्गको लागि निःशुल्क रूपमा चाहिँ गर्ने व्यवस्था पनि कानुनले गरेको छ। निःशुल्क रूपमा चाहिँ अथवा अदालती शुल्क नलिइकन मुद्दाको कारवाही अगाडि बढाउने व्यवस्था पनि कानुनले गरेको छ। यसका अलावा अदालती शुल्क लिने क्रममा, अदालती शुल्क दिने क्रममा, कार्यान्वयन गर्ने क्रममा रहेका कमी कमजोरीहरूलाई हटाउँदै अगाडि बढ्न सकेको खण्डमा न्याय प्रशासन सुदृढ हुने र मुद्दा मामिलामा चाहिँ शीघ्रता आउने, मुद्दा मामिलाको कार्यान्वयन अथवा फैसलामा शीघ्रता आउने र त्यही अनुसारले राज्यलाई राजस्व पनि सङ्कलन हुने देखिँदा यसको थप व्यवस्थित गर्नु आवश्यक रहेको छ भन्दै म बिदा हुन्छु। धन्यवाद।